उसको अर्बबका मनपर्ने क्रीडा थिए। हकिमको अनुहारमा तातो पानी फ्याँकिदिने, कपाल लुछिदिने, चाकमा लौराले घोचिदिने, छातीमा लात्ती हिर्काउने, टाउको पानीमा चोबिदिने। त्यसैले उसको अर्बबले हाम्रो भेटघाट देख्ला कि भनेर हकिम एकदमै डराउँथ्यो। मलाई भेट्न आउँदा पनि ऊ एक दुई शब्द बोलेर भागिहाल्थ्यो। एकअर्कालाई भेट्ने उपाय पनि निकालेका थियौँ हामीले। त्यसका लागि मैले कुनै बाख्राको चाकमा लौरो घोचिदिन्थेँ वा उसको पुच्छर बटारिदिन्थेँ। अनि त बाख्रो बौलाएर भाग्थ्यो। म त्यसलाई हिर्काउँदै पछि पछि भाग अनि ऊ झन भाग्थ्यो। यसरी कसो कसो म हकिम छेउ पुग्थेँ। अर्बबले दूरबीनबाट हेर्दा म भगौडा बाख्रालाई खेद्दै त्यहाँ पुगे जस्तो देखिन्थ्यो। हामी हत्तनपत्त दुई चार कुरा भनिहाल्थ्यौँ। त्यत्तिमै सकिन्थ्यो हाम्रो गफगाफ, त्यत्तिमै सकिनु पर्थ्यो। अलि बढी समय बिताए त अर्बब आफ्नो गाडी हुइकाएर आइहाल्थ्यो। सोच्नुहोस् त, हामीले आफ्ना सबै भावनालाई दुई चार शब्दमा समेट्न आफैलाई कति खुम्च्याउनु पर्दो हो। दिनभर पटर पटर बोलिरहन पाउनेहरूले त मेरो पीडा बुझ्नै सक्दैनन्।